वार्ताबाट निस्किनु भएको छ, के भएछ वार्तामा कुराकानी?
सँगै निस्किनु भएको छ।
दृश्यमा देख्न सक्नुहुनेछ। बालेन शाह र रवि लामिछाने बीच भेटवार्ता भएको छ होइन, यो विषयमा के भन्न चाहन्छु अलिकति बताइदिनु।
होइन, यो लङ अवेटेड पेन्डिङ भेटघाट थियो होइन। यो भेटघाट आवश्यकता पनि थियो, देशको आवश्यकता पनि थियो। यो भेटघाट सबैले भेटोस् भन्ने नै थियो। रवि दाईको पनि निस्केर आएपछि सबै पक्षसँग कुराकानी गर्ने अवस्थामा आज यो भेटघाट भएको हो। र यो भेटघाट चाहिँ हाम्रोले लगभग लगभग 1-2 महिना अगाडिदेखि नै जब बाहिर आउनुहुन्छ एउटा भेटघाट चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको आशा पनि थियो। त्यही आशा अनुरूपको एउटा सामान्य भेटघाट हो।
यो भेटघाट कसरी सम्भव भयो?
यो अब एकअर्काले एकअर्कासँग भेट्नुपर्छ र देशको आवश्यकता बुझेका मान्छेहरूको भेटघाट एकदम यो त्यही आवश्यकताको उपज हो।
जसरी बालेन शाहलाई प्रधानमन्त्री बनाउने जुन बाहिर समाचार माध्यम आइरहेका छन् होइन, यो के हो, सत्य कति छ?
त्यस्तो कुराहरू केही पनि खासै केही पनि कुरा भएको होइन। एउटा सौहार्दपूर्ण एउटा राम्रो इन्भाइरोमेन्टमा देश बनाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराको हो। र सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो, देशलाई प्राथमिकतामा राख्ने हो। रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो, सन्देश यति हो।
आज
धन्यवाद।
जस्तो लामो वार्ता भयो नि असिमजी, अलिकति भनिदिनुहोस् न, किन धेरै नै लामो 7 घन्टा 8 घन्टा बस्नुभयो, के के भयो कुराहरू?
जसरी
एउटा दाजुको एउटा भाइको एक ठाउँमा बसेर एउटा सामान्य गफगाफ, एकअर्काका पीडा, एकअर्काका दुःख, एकअर्काका भावना, एकअर्काको कुराकानी, यति सबै कुराहरू चाहिँ भएको हो। र यो लेभलमा यसरी चाहिँ दुईजना कहिले बस्न पनि पाएका थिएन योभन्दा अगाडि पनि, किनभने मेयर साहब आफ्नो महानगरमा व्यस्त हुनुहुन्थ्यो, रवि दाईको आफ्नो कारागारमा धेरै हुनुभयो, त्योभन्दा अगाडि पनि सरकारमा हुनुहुन्थ्यो र यसरी दाजुभाइको हिसाबले यसरी बस्ने मौका पनि जुरिएको थिएन। त्यो मौका जुर्दाखेरि एकअर्कासँग चाहिँ सौहार्दपूर्ण तरिकाले भेटघाट हुँदाखेरि लामो भएको मात्रै हो, अरू त सामान्य नै सामान्य भेटघाट।
भनेको यो संयोग चाहिँ तपाईँले नै जुराउनु भयो तपाईँकै पहलमा।
यो सबैको भनौँ न, सबैको यो आवश्यकता देशकै थियो।
अब यसमा कुलमानजीहरू पनि बिस्तारै जोडिँदै जानुहुन्छ, छलफल हुँदै जान्छ कि के हुन्छ अब?
त्यो यस्तो हो, देशलाई देशको भावना बोकेर हामी आएको हो नि त। हिजोको दिनमा पनि हामी आफ्नो सबै, रवि दाई आफ्नो व्यक्तिगत फिल्डमा हुनुहुन्थ्यो, हामी आफ्नो थियौँ, मेयर साहब आफ्नो फिल्डमा हुनुहुन्थ्यो। हामीले यो आवश्यकताले गर्दाखेरि नै यहाँ भइरहेको हो नि त। त्यही भएर देशलाई आवश्यक परेका मान्छेहरू सबै एक ठाउँमा आएर अगाडि बढ्ने नै कुराहरू हो होइन। त्यसैको एउटा श्रृङ्खला हो आज र एकदमै सुखद अन्त्य भएको छ आजको दिनको होइन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अझ सुखद कुराहरू नै हुन्छन्।
भनेको यो निरन्तर हुन्छ, यो नै फर्स्ट एन्ड लास्ट चाहिँ होइन।
उहाँहरूको एकदमै आत्मीयताका साथ भेटघाट गर्नुभएको छ र यसलाई कन्टिन्यू नै राख्ने, जारी नै राख्ने र मिलेरै अघि बढ्ने भन्ने नै कुरा हो। हस् हस् हस्।
हस्,
आजको भेटघाटबाट कुनै निर्णयहरू टुङ्गो लागेको अथवा यो भएको भन्ने केही छ?
त्यस्तो कुनै निर्णय त्यस्तो।
होइन, निर्णय के होइन, मैले भने नि एकदम व्यक्तिगत सौहार्दपूर्ण तरिकाको भेटघाट हो। त्यस्तो केही त्यो जुन
जस्तो व्यक्तिगत भए पनि आज तपाईँकै यो एउटा तपाईँको ठुलो भूमिका छ उहाँहरूलाई मिलाउनु होइन। हुन त जुन जेनजी आन्दोलनकै दिनबाट नै तपाईँ त्यो खालको भूमिका खेल्नु भएको थियो, किनकि संसद पदबाट पहिलो राजीनामा दिने व्यक्ति तपाईँ नै हो र यो संसद पुनर्स्थापना हुनुहुन्न भन्ने व्यक्ति पनि तपाईँ हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि राजसभाबाट। मैले भन्न खोजेको चाहिँ यत्रो योजना बनिसकेपछि जेनजीको चाहना त कुनै हालतमा रवि र बालेन मिलोस् भन्ने छ नि, त्यो सम्भावना छ कि छैन?
त्यही सम्भावनाको उपज त हो नि आजको यो भेटघाट। हामी यो देशले के भनिरहेछ भने रवि र बालेन एक ठाउँमा आउनुपर्छ भनेर त यो देशको मागै हो। हाम्रो आफ्नो पर्सनल पनि त्यही नै हो, देशले चाहेको पनि त्यही हो। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामी निरन्तर महिनौदेखि यसमा अभ्यासमा थियौँ र त्यही भएर आज उहाँहरू एक ठाउँमा हुनुहुन्छ र अगाडि पनि मिलेर जाने नै कुरा छ। मैले यति नै
जस्तो उहाँहरू एउटै गाडीमा पनि यात्रा गर्नुभयो, एउटा राम्रो सन्देश होइन।
हो, त्यसैलाई पनि एउटा सन्देशको रूपमा मानौँ। यसरी नै अब अगाडि यो अब यो एउटै गाडीमा यसरी नै अगाडि बढ्छ, त्यसरी नै बुझौँ न है।
अब एउटै गाडीमा अगाडि बढ्नुहुन्छ।
योगेन्द्रजी, अब यो मध्यरातमा चिसोमा हामी मिडिया पनि छौँ, तपाईँ जेनजी अगुवा पनि हुनुहुन्छ, माथि रवि लामिछाने र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको बैठक जारी छ होइन, के एक्सपेक्टेसन राख्नुहुन्छ?
हजुर, एक्सपेक्टेसन मात्र होइन, उहाँहरूप्रति हाम्रो भरोसा हो। सुरुवातदेखि डे वानदेखि नै हामीले बालेन शाह, रवि लामिछाने एक ठाउँ आएर यो पुरानो कङ्ग्रेस र एमालेको यो कुशासन, यो डिक्टेटरसिप हटाउनुपर्छ भनेर सुरुको दिनदेखि हामी बोलिरहेका छौँ आन्दोलनपछि।
त्यो आज हाम्रो सपना पुरा हुँदैछ, भेटघाट हुँदैछ, हामी खुसी छौँ। छलफल राम्रो नतिजा आओस् भन्ने हाम्रो चाहना छ, त्यो हुनुपर्दछ।
तपाईँलाई के लाग्छ, जस्तो आज अब घन्टौँ भइसक्यो वार्तामा उहाँहरू बस्नुभएको रवि लामिछाने र बालेन शाह, मध्यरात भइसक्यो होइन, अब बिहानै छर्लङ्गै हुन्छ कि जस्तो पनि भइसकेको छ, कतिको आशावादी हुनुहुन्छ एउटा पोइन्टमै गएर टुङ्गिन्छ भन्ने कुरामा?
आशावादी छौँ। हामीले पटक पटक दाईहरूलाई पनि भेट्दाखेरि मैले आफै पनि स्वयं मिल्नुपर्छ दाई, तपाईँहरू मिल्नुपर्छ भनेर हामीले खुट्टा ढोक्नु मात्रै बाँकी छ, सबै गरिसकेका छौँ। साम दाम दण्ड भेद सबै प्रयोग गरिसकेका छौँ।
ए दुवैजनालाई
दुवैजनालाई भेट्नु मिल्नुपर्छ, एक ठाउँ आउनुपर्छ। तिनीहरूले गरेको कुशासन, हाम्रो दर्जनौँ साथीहरूको हत्या गरेका छन्, त्यो हत्यारालाई कारबाही गर्नुपर्छ भनेका छौँ। तिनीहरूलाई पनि कारबाही गर्न, देशमा सुशासन ल्याउन तपाईँहरू एक ठाउँ आउनै पर्छ, नत्र बर्बाद पार्छन् यिनीहरूले। सिंहदरबार जलेको कुरा गर्छन्, युवाहरू जलेको कुरा गर्दैनन्।
युवा मरेको हत्या गरेको कुरा गर्दैन।
सिंहदरबार बन्छ, जलेको हो पटक पटक सिंहदरबार जानु, तिनीहरूको अहमता जलेको हो त्यो। सिंहदरबार त भोलि हामी खडा गरिहाल्छौँ, अझै राम्रो बनाउँछौँ, अझै ठुलो बनाउँछौँ, विश्वबाट देखिने बनाउँछौँ, सगरमाथा देखिने सिंहदरबार बनाउला, सर्वोच्च बनाउला, विश्वलाई न्याय दिने सर्वोच्च बनाउला। तर त्यो गएको ज्यान हत्या गरेको हाम्रा युवा साथीहरू फर्काउन सकिन्छ? सकिँदैन नि। आज आमा बुवा रोइरहेका छन्, उनीहरूको बुढेसकालको सहारा मारिदिएका छन्, ती हत्यारालाई कारवाही गर्नु पर्दैन? अझै हामीलाई धम्की दिइरहेछन्, अझै पनि उनीहरूले हामी बयान दिन्नौँ, गोली ठोकौँ भनेका छन्। त्यो एउटा जिम्मेवार नेताले, जिम्मेवार प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएको हैसियतले त्यो बोल्ने कुरा हो। तिनीहरूको कुशासन हटाउन र बालेन शाह र रवि लामिछाने एक ठाउँमा आउनु पर्दथ्यो, आइरहेका छन् र आउनु पर्दछ। राम्रो निर्णय आउँछ भन्ने हामी आश गरेका छौँ। उहाँहरूलाई हामीले अहिले अझै हामी प्रयास गर्नेछौँ।
जस्तो कुलमान घिसिङलाई चाहिँ आज यहाँ देखिएन, उहाँ पछि फेरि जोडिँदै जानुहुन्छ कि के छ तपाईँलाई जानकारी?
जोडिनुपर्छ सबै, अब जनता सबै जनचाहना हो। कुलमान, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, सबै नयाँ वैकल्पिक शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हाम्रो चाहना हो, त्यो मिल्नुपर्दछ।
जस्तो सुदन गुरुङजीले पनि भेट्नुभयो, उहाँहरूले पनि पहल गर्नुभयो भन्ने कुरा छ, सुदनजीले पनि पहल गर्नुभयो यो भेटघाटको?
हो, उहाँको चाहना हो, पहल पनि हो, भेटघाटको पनि हो, उहाँको पनि भनाइ छ आउनुपर्दछ। सब बालेन शाह र कुलमान घिसिङ, रवि लामिछाने मिल्यो भने मात्रै यो देशको निकास हुन्छ, युवाहरू एक ठाउँमा आउन सक्छन्। सबैको चाहना छ नि त, तपाईँहरूको पनि छ, मिडियाहरूको पनि छ चाहना, सबैको छ। हामी आम नेपाली जनता विकास प्रेमी, देश समृद्ध होस् र यो कङ्ग्रेस र एमाले, विशेष गरी कङ्ग्रेस र एमालेको दम्ब तोड्न भए पनि रवि लामिछाने र बालेन शाह एक ठाउँमा आउनु पर्दथ्यो, आइन्छ। अब देखिन्छ शासन के हो र सत्ता के हो।
भनेपछि जेनजी युवाहरू र आम नेपालीको सपना पुरा गर्न चाहिँ उहाँहरूले नै सक्नुहुन्छ भन्ने भरोसा चाहिँ अहिले रविजी, बालेनजी, कुलमानजीहरूमाथि छ त।
छौँ, विश्वास छ, हाम्रो विश्वास नै उहाँहरू हो, अन्तिम विकल्प नै उहाँहरू हो। यदि उहाँहरू एक ठाउँ आउनु भएन भने भोलि यो देश युवाहरू बस्न लायक हुँदैन, हामीले पनि देश छोड्नुपर्ने अवस्था आउँछ। त्यही भएर उहाँहरू एक ठाउँमा आउनु पर्दथ्यो, आउनु पर्दछ र अब त्यो काम भइरहेको छ।
भनेपछि तपाईँ चाहिँ कति बेरसम्म बस्नुहुन्छ त अब?
म यो टुङ्गिल्दैन बस्छु।
हस्, thank you, thank you.
धन्यवाद।